Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, स्थानीय सरकारमा नेतृत्व सम्हालेको करिब करिब आधा समय भइसकेको छ। यो बिचमा मध्यावधि समीक्षा स्वरूप हामीले केही अङ्क अगाडिदेखि स्थानीय सरकार प्रमुखहरूसँग छलफल गर्दै आएका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। यसै क्रममा आज हामी प्रदेश नम्बर 3 को सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाका मेयरसँग कमलामाई नगरपालिकामा निर्वाचित भइसकेपछिको मध्यावधि समीक्षा गर्दैछौँ। समग्र नगरपालिकाको भूगोलको अवस्थिति हेर्ने हो भने मुलुकको पाँचौँ ठुलो भूगोल भएको नगरपालिका हो कमलामाई नगरपालिका। र काम गर्ने हिसाबले हेर्ने हो भने दुई तिहाईभन्दा बढी आफ्नै निर्वाचित भएको पार्टीबाट त्यो खालको समर्थन पनि प्राप्त भएका मेयरज्यूको यो बिचको प्रगति के हो त? वास्तवमै सुन्न आम जनता आतुर छन्। यसैले हामीले कमलामाई नगरपालिकाका मेयर खडक बहादुर खत्रीज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ मेयरज्यू।
यहाँलाई धन्यवाद छ।
यो मध्यावधि समीक्षा गर्ने चरणमा छौँ। हुन त तपाईँ आफैले पनि मूल्याङ्कन गरिरहनु भएको छ, जनताले मूल्याङ्कन गर्नुभएको छ, तर आज तपाईँसँग केही कुरा सोध्न मन लागेर हामी छलफल पनि गर्दैछौँ। पहिलो कुरा चाहिँ हिजो जनअपेक्षा एक खालको थियो, तपाईँ आइसकेपछि ती जनअपेक्षाका रूपहरू फेरिएका छन्। अहिले यो मध्यावधिसम्म आइपुग्दा यो बिचमा एज अ मेयर तपाईँले गर्नुपर्ने काम गरियो गरिएन भन्ने विषयमा तपाईँले समीक्षा गर्दा तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? पहिला त्यहाँबाट सुरु गरौँ।
मैले जे चुनावी अभियानमा जाँदा, जनताको घर दैलोमा जाँदा मैले जुन घोषणापत्र बोकेर गएको थिएँ जनताको घर घरमा, त्यो घोषणापत्रलाई मैले 5 वर्षमा कार्यान्वयन गर्नुपर्छ। यो हिसाबले हेर्दा मेरो घोषणापत्र 100%मा हुन्छ भन्न सक्दिनँ होला, केही तर
5 वर्षसम्म पनि 100% हुँदैन,
हुन केही नसक्ने रहेछन्। तर मलाई जहाँसम्म लाग्छ जनताका जुन तत्काल जिन्युन गर्नुपर्ने काममा मैले निकालेको घोषणापत्र छन्, त्यो घोषणापत्र बमोजिमको काम चाहिँ हुन्छ। 2 वर्षको बजेटको परिणाम आइसकेको छ। यो तेस्रो वर्षको बजेट विनियोजन भएर पनि त्यसको परिणाम आउन बाँकी छ। यसले गर्दा यो तेस्रो वर्षको बजेटको परिणाम आउँदाखेरि लगभग 50% भन्दा अहिले 60%को हाराहारीमा मेरो घोषणापत्रको काम बन्छ।
तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, खुसी कतिको हुनुहुन्छ?
होइन, म सन्तुष्ट छु। जनताको बिचमा जसरी म अहिले हिँडिरहेको छु, हिजो म निर्वाचित हुँदा जसरी हिँडेको थिएँ, आज जसरी हिँडेको छु, भोलिका दिनमा पनि म सडकमा गौरवका साथ मैले गरेको यो यो काम हो र मेरो घोषणापत्रमा लेखेका यी मुद्दा चाहिँ मैले पार गरेँ भन्ने हिसाबले म अत्यन्त सन्तुष्ट छु। किनकि जुन ठुल्ठुला योजनाहरू थिए, धेरै मान्छेले यो मेयरले महत्त्वाकांक्षी योजना राख्यो भन्नुहुन्थ्यो, ती ठुला योजना पुरा हुने भए म त्यसमा नै सन्तुष्ट छु।
जनता कस्ता छन्, खुसी छन्?
मलाई जनता मप्रति बेखुसी छन् जस्तो लाग्दैन। जुन बेखुसी एक थरी थिए ती जति गर्दा नि खुसी हुँदैन सर, केही हदसम्म फरक सोचका भनौँ होइन।
भनेको फरक पार्टीका फरक सोचका
तर धेरैजसो मान्छेहरू किन म सन्तुष्ट देख्छु भन्दाखेरि गाउँ गाउँमा गइन्छ, चाहे त्यो 90 वर्षकी बुढी आमा किन नहुन्, चाहे त्यो युवा अवस्थाको मान्छे किन नहोस्, उनीहरूले भनेका छन् तपाईँप्रति हामी आशावादी छौँ भन्ने कुरामा जनताको भनाइ मैले पाएको छु, गरेका छन्।
त्यो महसुस जनताले गरेका छन्।
र जनता साँचो अर्थमा भन्नु त पनि जनता रिसाएका छैनन्। यस कारणले म किन खुसी छु भन्नुलाई पनि जनतालाई हिजोदेखि मैले गरेका कामबाट जनता खुसी छन् र अहिले नगरपालिकाको मेयर भइसके पछाडि पनि राम्रो काम गरौँ भन्ने केही मान्छेहरूलाई लागेको छ। त्यस कारणले केही केही बेखुसी आउनु स्वाभाविक हो।
मेयरज्यू, तपाईँका नगरवासी खुसी यस कारणले छन् भनेर तिनवटा प्रमाण दिनुहोस् न, 1, 2, 3।
हिजोदेखि नगरपालिकामा बोलेको एउटा मेरो नारा छ, नगरवासीको चाहना उज्यालो नगरपालिका हाम्रो कामना। यो नारा अहिलेकोबाट सार्थक हुन्छ। हामी सबै घरमा बिजुली बत्ती पुर्याउँदैछौँ, त्यो नारा हो।
कहिलेसम्म?
लगभग यो पुस मसान्तसम्म नै सकिन्छ, किनभने मैले बिजुलीको पोल, तार, चाहिने इक्विपमेन्ट सबै आइसके, मात्र असार साउनको कारणले गर्दा त्यो गाड्न नपाएको, त्यो गाड्ने पनि समिति बनाएर दिइसक्यो। कमलामाई नगरपालिका मात्रै होइन, आज नेपाल राष्ट्र र अन्तर्राष्ट्रिय समेतमा काहीँ विश्वमा नहराएको सेना सिन्धुली गढीले हराएको थियो। आज त्यो गढीमा नेपालका राष्ट्रपति, मन्त्रीहरू, प्रधान सेनापतिहरू सबैजना गएर आज सिन्धुली गढी विश्व सामु चिनियो, यो मानेमा पनि चिनियो। म यहाँहरूलाई अनुरोध गर्छु, गएको पोहोर साल पाकिस्तानी प्रधान सेनापति जो मान्छे गएर जानुभयो सिन्धुली गढीमा र उहाँले भन्नुभयो, यस्तो पनि नेपालकोमा यहीँबाट हामी तपाईँहरूले अङ्ग्रेजी सेनालाई लखट्न सफल हुनुभएको ठाउँ रहेछ भनेर भन्नुभयो। र त्यो ठाउँलाई अहिले युद्ध सङ्ग्रहालय सिन्धुली गढीमा बन्दैछ, जुन गढीले अर्को तपाईँहरूलाई म भन्छु, त्यहाँ दरबार, रानी दरबार थियो। हिजो काहीँ कसैले पनि यो मुलुकमा लोकतन्त्र आयो, यो मुलुकमा पञ्चायती व्यवस्था थियो, तर सिन्धुली गढीमा कसैको पनि ध्यान गएन। तर आज सिन्धुली गढीको दरबार पनि टेन्डरको प्रक्रियामा छ, जम्मा 4 करोड रुपियाँ पैसा प्रदेशले छुट्याएको छ, 7 करोडमा दरबार बन्ने छ। यो अवस्था हेर्नुहुन्छ भने एउटा नम्बर 2 मा गौरव गर्ने राष्ट्रिय महत्त्वका विषयहरू यी छन्। तेस्रो कुरा, कमलामाई नगरपालिकामा हामीले के गर्न सकिन्छ भनेर हामी एउटा अभियानमा छौँ। चुनाव ठ्याक्कै जित्ने साथै हामीले जितेर त्यो गिटी कुट्ने मजदुरले के पाउँछ, वृद्ध बाआमाले के पाउनुहुन्छ, यो कुरामा कमलामाई नगरपालिकामा जित्ने साथै निकै गम्भीर भएँ। जुन दिन म चुनावमा भोट माग्न जान्थेँ, मलाई 90-100 वर्षका आमाहरूले माला लगाइदिरहँदाखेरि मेरो मन कटक्क खान्थ्यो। मैले जितेँ भने यी आमाहरूको आँसु पुछ्न मैले के गर्न सक्छु? जितेर आइयो, मेरो त्यो अभियानै थियो, तर मैले भत्ता बढाउन सक्ने नम्बर 1 आम्दानी थिएन, दोस्रो नेपाल सरकारले पनि दिएको थिएन। त्यो हिसाबले अहिले कमलामाई नगरपालिकामा रहेका वृद्ध बाआमाहरूको मोतिया बिन्दुको रोगको उपचार कमलामाई नगरपालिकाले फेरि गरेको छ। 2 सालको बजेटबाट 500 मान्छेको उपचार भयो। अर्को उपचार आङ खस्ने समस्या गाउँघरमा हुन्छ, कमलामाईले 3टा रोगको फेरि गरिदिएको छ, आङ खस्ने, मोतियाबिन्दु र हर्निया। यी रोगको उपचार कमलामाई नगरपालिकाले घोषणा गरेको छ, यी फेरि हुन्छ। गिटी कुटले मैले जितेर के पायो त्यसले? त्यो अभियानलाई सफल पार्नको लागि कमलामाई नगरपालिकाले गएको साल 30 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यो प्रक्रियामा वार्ड वार्डमा म मजदुर छान्दैछु। जो मजदुरहरू छन्, जुन मान्छेहरू न्यून आय गरिबहरू छन्, ती गरिबको नाउँमा कतिसम्मलाई सक्छु स्वास्थ्य बिमा 3500 को दरले 1 लाखको बिमा चाहिँ सकभर अहिलेको पल्ट 500 जति मजदुरको चाहिँ स्वास्थ्य बिमा गरिदिन आँट्दैछु। र म सालै पछि त्यसलाई बढाउँदै लगेर कमसेकम तल्लो ग्रामीण भेगमा रहेका जनताले उपचारमा पहुँच पुगोस्, स्वास्थ्यमा पहुँच पुगोस्। त्यही अभियानमा कमलामाई नगरपालिकाले स्वास्थ्यलाई प्राथमिकता दिएर 14वटै वार्डमा स्वास्थ्य चौकीहरू हामीले स्थापना गऱ्यौँ। र कमलामाई नगरपालिका मैले भनेको छ, स्वास्थ्य हेर्ने मान्छेलाई जुन जुन औषधि राज्यले फेरि दिन्छ त्यो औषधि उनीहरूले फेरि पाउनै पर्छ। मलाई औषधि छैन भन्ने कुरा जनताले मलाई भन्न नपरोस्। जुन दिन जहाँ खाँचो हुन्छ त्यो दिन किनेर ल्याउनुहोस् र त्यसको बजेटको व्यवस्था म गर्छु भनेको छु मैले। यसले गर्दाखेरि मान्छेहरूले भन्दा के गरो के गर्न भन्दाखेरि विकास भन्ने कुरा के हो भन्ने कुरा बुझ्न जरुरी छ।
यो तिनवटा कुरा तपाईँले गरेको प्रयत्न तिनवटा सँगै जोडेर थुप्रै कुरा भन्नुभयो मेयर साहबले। तपाईँले गर्न चाहेको, प्रयत्न गरेको, गर्दा गर्दै पनि गर्न नसकिएका त्यस्ता कुरा छन् जुन आम जनताको पनि ठुलो चासोको विषय थिए।
मेरो घोषणापत्र लेखिए अनुसार आम देशवासीले सुन्नु भएको छ, त्यो घोषणापत्रमा प्रत्येक वार्डमा प्रहरी चौकी भनिएको छ, तर त्यो प्रहरी चौकी प्रत्येक वार्डमा पुर्याउन कठिन रहेछ।
त्यो नगरपालिकाबाट सम्भव नहुँदो रहेछ होइन?
त्यो एउटामा म समस्यामा अल्झेको छु। अन्यथा खानेपानीका कुरा, बाटाको कुरा अघि नै हजुरले भन्नुभयो, भौगोलिक दृष्टिकोणले यति विकट नगरपालिका छ, सबै ठाउँमा म पिच पुग्छ भन्दिनँ, तर सबै ठाउँमा त्यो रोड कच्ची रोड पुगेको छ र कच्ची रोडहरू गएर ट्र्याक खोल्ने काम लगभग सकिएको पनि छ।
तर अल वेदर रोड पुर्याउन सकिन्छ। अरू दुईवटा कुरा के छन् तपाईँले गर्न चाहेको कुरा हुन नसक्ने, नसकेको कुरा?
त्यहाँ मैले अघि हजुरलाई भनेको छु, एउटा हामीले चाहँदा चाहँदै सबै ठाउँमा त्यो खालको म बाटो पुर्याउन सक्दिनँ सर। पिच बाटो मैले घोषणापत्रमा पनि त्यो कुरो लेखेको थिएँ, सबै ठाउँमा पिच पुर्याउँछु भनेर, तर त्यो हामीभन्दा पनि त्यो निरन्तर चल्ने प्रक्रिया छ। त्यो बाटो भन्ने चिज निरन्तर चल्छ त्यो, होइन? यसले गर्दा हामीलाई गाह्रो छ। तेस्रो कुरा तपाईँले जुन भन्नुभयो अहिले, अभियान त आउँदैछ बन्धु हो, सबै मान्छेलाई अहिले नै मात्रै कमलामाई नगरपालिकाले चाहेर व्यावसायिक वा रोजगारी गरेर व्यवस्थापन गर्न अलिक कठिन रहेछ। कार्यविधि सायद आउने बैठकले पास गर्छ। 1 करोड रुपियाँ पैसा स्वरोजगार भनेर राखेको छु। काम गर्न मन हुने वा विदेश गएर आएका मान्छेहरूले, त्यो पनि कार्यविधि नभइकन भएको कारणले म अल्मलिरहेको छु। एउटा योजना बनाएर चाहिँ हामीले काम कोही मान्छे गर्छु पेसा व्यवसाय भन्छ भने उसले कति पर्सेन्ट हाल्ने हो, हामीले कति पर्सेन्ट दिनुपर्ने हो, अनुदानमा होइन निर्ब्याजी रूपमा किस्ताको रूपमा उसले काम गरेर बुझाउने हिसाबले त्यो अभियान सञ्चालन गरौँ भनेको छु। यस कारणले कमलामाई नगरपालिकाले लगभग मलाई लाग्छ धेरै मान्छेहरूलाई हामी तालिम दिँदैछौँ, विभिन्न तालिम। अब ती तालिम मान्छेको नामावली सङ्कलन गरेर तालिम मात्रै लिएर भने अब तपाईँहरू गर्नुहुन्छ कि र उनीहरूलाई त्यो अभियानमा लाउनु जरुरी छ। यसले गर्दा यो मानेमा पनि मैले यसो हेर्दाखेरि यो चिजको व्यवस्थापन गर्न राज्य, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिल्यो भने फेरि पनि यो असम्भव भने म देख्दिनँ।
मेयरज्यू, तपाईँ आज आधी बाटोमा हुनुहुन्छ, आधा बाटो पुरा गरिसक्नु भएको छ। यस्तो लागेको छ जस्तो घोषणापत्रमा त्यति बेला लेखियो, बोलियो, तर कुर्सीमा आएर बसेर त्यो प्रक्रियासँग ढङ्गले काम गर्न चाहिँ कठिन रहेछ भन्ने कुरा चाहिँ महसुस त्यसो भने भएको छ केही हदसम्म।
हामी सङ्घीयतामा गयौँ, स्थानीय प्रदेश र सङ्घ भन्यौँ, संविधान पनि बनायौँ, तर त्यो संविधान चाहिँ लेख्यौँ। अहिले संविधानका सबै अधिकार स्थानीय तहलाई दिन हामी गाह्रो मानेका छौँ। प्रदेशको नाउँमा कार्यालय बसे,
सङ्घले कन्जुस्याइँ गर्यो, प्रदेशले कन्जुस्याइँ गर्यो।
हो बुझ्नुभयो, हामीलाई समस्याहरू छन्। तर म एउटा कुरामा के खुसी छु भने 15 वर्षसम्म जनप्रतिनिधि विहीन यो मुलुकलाई जनप्रतिनिधि आइसकेपछि एउटा ट्र्याकमा चाहिँ ल्याए।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ,
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
मेयरज्यूलाई अर्को एउटा म प्रश्न सोध्न चाहेँ। तपाईँले अघि एउटा विषय महत्त्वपूर्ण कुरा उठाउनुभयो, तपाईँलाई निर्वाचित भएर अथवा चुनाव भोट माग्न जाने क्रममा माला लगाइदिने ती आमाहरूको आँखा निहाल्नु भएको थियो त्यति बेला, होइन? कसरी यो उहाँहरूलाई न्याय दिने होला मैले भन्ने सोचिरहनु भएको थियो। तपाईँका यी बिचका दिनहरू कसरी बिते? हरेक दिन त अब किनभने हिजोका दिनमा तपाईँले जे गर्नुभयो आज त्यही परिणाम छ, आज जे गर्नुहुन्छ भोलि त्यही परिणाम देखिने हो, त्योभन्दा फरक त होइन। त्यस कारणले तपाईँका दिनहरू बिहानबाट कसरी सुरु हुन्थे र कसरी अन्त हुन्थे, त्यस कारणले आजको यो परिवर्तन सम्भव भयो भने हामीले पनि बुझ्नु पर्यो र अरू मेयरहरूका लागि आधी समय त बाँकी छ नि, त्यो सिकाइ पनि हुन्थ्यो होला। कसरी बित्थे दिनहरू बिचका?
यस्तो र सर, मेरो दिनचर्या म पहिलादेखि नै म राजनीति गरेर हिँड्दा पनि मलाई स्वास्थ्यले साथ दिएको भन्छु। म सम्भावना 4 बजेभन्दा उता सुत्दिनँ। मेरो दैनिक उठाइ भनेको 4 बजे हो।
4 बजे उठ्छु, 1 घन्टा मेरो घरमा म नित्य कर्म गर्नुपर्छ कि के गर्नुपर्छ, आधा घन्टा चाहिँ सक्छु भने आधा घन्टा म सामान्य अध्ययन गर्छु। त्यो बिहान मैले धेरै बेर समय दिन सक्दिनँ अहिले म। त्योभन्दा पछाडि 6 बजे पछाडि म लगभग नगरपालिका पुग्छु। किन भन्दा मेरो घरमा एउटा यो पनि लजिक छ, मेरो घरमा अर्को आउनु पर्यो भने टेम्पो चढ्नु पर्यो, गाडी चढ्नु पर्यो, उसले मेरो घरमा आउन भाडा तिरेर आउनुपर्छ।
6 नै बजे।
तर मलाई राज्यले दिएको सुविधा भएको कारणले गर्दा म अफिसमा जान्छु। सकभर मेरो भेटघाट चाहिँ 10 to 4 चाहिँ 11 देखि 4 बजीसम्म चाहिँ सकभर जनतासँग भेटघाट होस्, त्योभन्दा अगाडि वा पछाडि चाहिँ अन्य मान्छेसँग भेटघाट होस् भन्ने यो मेरो चाहना हो र म अहिले पनि यही गर्छु। मैले हेरेँ लिस्ट नगरपालिकामा अहिले दसैँ र तिहारको बिचमा 100 वर्षभन्दा माथि पुगेका बुढा बाआमालाई सम्मान गरेँ, थोरै पैसाले सम्मान गरेँ, बर्को बढाइदिएँ, प्रमाण दिएँ। तपाईँले अघि भन्नुभएको छ, म त्यो 70 वर्षसम्मका बुढा बाआमालाई के गर्न सक्छु भन्ने कुरा म चिन्तित पनि छु। तपाईँले अहिले जे भन्नुभयो, म चुनाव लडिरहँदा मेरो के भन्छ गलामा माला लगाइरहँदाखेरि म चुनाव लड्दैखेरि बाबु तिमीले जित्नुपर्छ भनेर जो जो बुढा आमाले आशीर्वाद दिनुभएको छ, म झलझली देखेको छु।
तपाईँले मेयर साहब कुनै नगरपालिकाको यो बिचमा गर्ने हरेक दिन जसो निर्णयहरू हस्ताक्षरहरू गर्नुपर्ने हुन्छ, विभिन्न भेटघाट पनि हुन्छन्। तपाईँले त्यति बेला कुनै पनि निर्णय गरिरहँदा, कुनै पनि छलफल गरिरहँदा तपाईँले लिने महत्त्वपूर्ण विषय चाहिँ के हो, आधार चाहिँ के हो?
दुईवटा कुरा, एउटा कुरा सर, मैले गर्ने हरेक निर्णय ग्रासरुटका जनतालाई प्रभाव पार्ने नम्बर 1 गरेँ कि गरिनँ, मेरा हरेक निर्णयले ती आधारभूत ठाउँमा बसेको मान्छेलाई प्रभाव पार्न सकिसकिने एउटा कुरा। दोस्रो, कतै मैले गरेको सही वा निर्णयले बिग्रिने काम मैले त गरिनँ कतै, यो चिजमा म गम्भीर हुन्छु र म कानुनी रूपमा सकभर नेपालको यो थिति विधि र नीति तिनवटा नभएर हामी कम्युनिस्ट पार्टी यहाँ लागेको, त्यहाँदेखि हामी विधि बनाएर नेपाली जनतालाई कानुनी राज्यको प्रत्याभूति दिनुपर्छ भनेर यो दिन झोला बोकेर हिँड्यौँ। आज जनताले यो ठाउँमा पुर्याएका छन्, त्यस कारणले म विधिको प्रक्रियामा जान्छु। यदि विधि र प्रक्रियामा अहिले निर्वाचित जनप्रतिनिधि छिराउन सकिएन भने भोलिका दिनमा थिति विधि छ। नेपाललाई आवश्यक अहिले थितिको कानुनको।
अब 5 वर्षको तपाईँको कार्यकाल सकिसकेपछि हेर्दाखेरि हामीले पनि हेऱ्यौँ भने मेयर खड्गबहादुर खत्रीको पालामा चाहिँ 1 2 3 4 यो भएछन् भनेर देख्न पाइने चिज चाहिँ के के हुन्छ?
कमलामाई नगरपालिकामा नम्बर 1, जुन जुन ठाउँमा ठुला खोलाहरूले रोकिएका मान्छेहरू थिए, नम्बर 1 ती ठाउँमा पुल बन्छ। अब कमलामाई नगरपालिकामा कुनै पनि ठाउँमा खर पराल भएको छानो घरको हुँदैन।
योभन्दा अगाडि स्कुललाई तपाईँले टार्गेट गर्नुभयो, अब घरतिर जानु, तपाईँ कार्यकालभरि फुसको छानो हुँदैन।
स्कुल अब सकेँ, अब घर हुँदैन, मेरो कार्यकालभरिमै हुन्छ, हुँदैन हुँदैन। सकभर तपाईँको त मेरो कार्यकाल भएर नै भनौँ अहिले यहाँबाट पनि, तर मेरो लक्ष्य चाहिँ भनेको यही तेस्रो सालको बजेट सिधै हुन्छ बुझ्नु।
ठिक छ।
तर पनि म अहिले नै यो भनिहाल्छु, म कार्यकालभरि सक्छु। स्वास्थ्य चौकी सबै ठाउँमा हुन्छन् बुझ्नु। अहिले पनि जेटीहरू छन् गाउँमा, किनभने कृषिमा आत्मनिर्भर बनाउने भनेका छौँ, तर एउटा भेटनरी अफिस सदरमुकाम राखेर हुँदैन। हामीले वाडै पछि त्यो काम गरेका छौँ बुझ्नु। अहिले वाडै पछि प्राविधिकहरू छन्। चौथो कुरा, मैले शिक्षालाई महत्त्वपूर्ण दिएको छु बुझ्नु। म हिजो मात्रै नै आवधिक शिक्षा योजना बनाउँदैछु। अब म अनि कमलामाई नगरपालिकाभित्र प्राविधिक शिक्षा त खोलिए प्रशस्त होइन, तर अब भएका स्कुलहरूलाई व्यवस्थापन गर्न जरुरी छ। किन भन्दा कुनै नमुना स्कुल बनाउनु छ कमलामाई नगरपालिकामा, आवासीय विद्यालय नै बनाउनु छ। अब मेरो अर्को काम चाहिँ के भन्दा चाहे दुध होस् चाहे तरकारीहरू होस्, हरेक चिज चाहिँ कृषकले उत्पादन गरेपछि कृषकले फाल्नु हुँदैन। मेरो प्रश्न छ हेर्नुहोस्, नीति बनाएर राज्यले बेच्न सक्दैन भने हामीले चाहिँ फाल्न मिल्यो
यदि उनीहरूको बिक्री हुन सकेन, मूल्य पाएन भने त्यो नगरपालिकाले किनिदिन्छ, बरु यदि फाल्नु नै पर्ने भए नगरपालिकाले फाल्छ।
हो, फाल्नुपर्छ,
जनताले बाटोमा फाल्नुपर्ने दुध, बाटोमा फाल्नुपर्ने गोलभेडा, त्यो अवस्था बन्दैन, त्यो समाचार सुनिँदैन।
त्यो पाउनु हुँदैन, त्यस्तो गर्न दिनु हुँदैन, हो त्यो गर्न दिनै हुँदैन सर।
अर्को पाँचौँ कुरा के हो मेयर साहब?
अब अर्को कुरा के हो भन्नु होला भने जमिन बाँझो राख्ने मान्छेलाई म बेरोजगारी भन्दिनँ। जमिन बाँझो राखेर म बेरोजगारी हो रोजगारी चाहियो भन्न चाहिँ पाइँदैन। म त्यस्तो बेरोजगारी चाहिँ बेरोजगार भन्दिनँ सर। श्रम नगरिकन बजारमा हल्लिएर बेरोजगार भन्नु हो, त्यो बेरोजगार होइन, अल्छी हो त्यो।
त्यसलाई अल्छी भनिन्छ, त्यो बेरोजगार होइन, त्यो अल्छी हो। त्यो
नआएर बाहिर रोडमै म बेरोजगार भएर नारा जुलुस गर्नु र फेसमा लेख्नु चाहिँ अलग कुरो सर। तर के भन्नु पर्यो,
नगरपालिकामा निवेदन परेको हकमा
के भन्नु पर्यो उहाँहरूले भने म यो कृषि पेसा गर्छु, म यो काम गर्छु, तर यो काम गरेर मसँग यति जमिन छ, मसँग यति पुँजी छ, यति पुँजी पुगेन मलाई भनेर आउनु पर्यो। मैले बैङ्कहरूलाई कुन बैङ्क गुहारेर हुन्छ कि उहाँको लाल पूजा राखेर हुन्छ कि मेरो कार्यविधि बनेपछि मैले दिएर हुन्छ कि, त्यस्ता खालका मान्छेलाई म प्रोत्साहन गर्ने हो।
त्यस्ता निवेदनहरू तपाईँको कार्यकाल सकिने बेलासम्म दर्ता भएका, निर्णय नभएका बाँकी रहँदैनन्।
म नरहने पक्ष छु। तर यसो सर, मेरो बजेटले कति भ्याउँछु, तर म यसरी हेर्छु सर, म तपाईँलाई यहीँ क्लियर गरिदिन्छु। मैले अघि बिमाको कुरा पनि गरेको छु है। पहिला प्रथम मैले हेर्ने सुकुम्बासी हो, नम्बर 1। नम्बर 2 एक महिना खाना पुग्ने हेर्ने हो। नम्बर 3 2 महिना खाना पुग्ने हो। त्यस कारणले गर्दाखेरि तल जस्तो मैले अघि भने 500 मजदुरको म के अरे तपाईँको स्वास्थ्य बिमा गरेँ भने म सबभन्दा पहिला सुकुम्बासी खोजेको छु मैले, त्यहाँबाट एक महिना खाने पुग्नुपर्छ कि सर। हो, यो लेभलले गइयो भने नि अनि हामीले गरेको निर्णय जनताप्रति उत्तरदायी जनताले चित्त नै बुझाउँछ। मलाई मन लागेको
तर मेयर साहब, त्यस्ता मान्छे जुन तपाईँले सोच्नु भएको छ त्यस्ता समुदाय अथवा त्यस्ता व्यक्तिहरूको पहुँच तपाईँको नगरपालिकामा सिधै हुन सक्दैन नि।
यसो
त्यस्तालाई त पहिला पहुँच बढाउनु पर्यो नि त, होइन?
सर, तपाईँले भने ठिक हो। त्यही कारणले मैले सबै वार्डहरूमा सूचना गरेको छु, बुझ्नुभयो? त्यहाँदेखि हामी जो जो मान्छेहरू जो जुन ठाउँमा बसेर समाजसेवा गर्छु भनेर लागेका छौँ, कुर्सीमा मात्रै टाँसिने काम नगरौँ, मेरो सबैलाई अनुरोध हो।
अर्को तपाईँले म जोडिनँ छैटौँ प्रसङ्ग चाहिँ सडक चाहिँ सबैतिर पुग्छ तर पिचै हुन्छ भन्न सकिन्न। अल वेदर रोड भनेको हरेक मौसममा सवारी चल्ने अब रोड पनि बन्छ, होइन?
भन्छ असार मेरो भौगोलिक भेदले असार साउन भदौ नचल्ला 3 महिना 9 महिना चाहिँ, जस्तो मेरो अहिले 14वटा वार्डमध्ये 13वटा वार्डमा बर्खामा गाडी जान्छ, सबै घरमा म भन्दिनँ, सदरमुकाममा गाडी जान्छ वार्डमा, तर मेरो एउटा वार्डमा अहिले पनि बर्खामा गाडी जाँदैन, त्यो वार्ड कार्यालयसम्म।
तपाईँको
म त्यो बाटोलाई अत्यन्त लागि परेको छु।
म अब अन्तिमतिर छु। मेयर साहब, तपाईँसँग अझै आधी समय बाँकी छ। अब तपाईँ मात्र, तपाईँको नगरपालिका मात्र होइन, समग्र जनप्रतिनिधिहरूलाई तपाईँले म्यासेज दिँदाखेरि यो बिचको अनुभवसहित आगामी प्रयत्नका विषयमा कस्तो खालको म्यासेज दिनुहुन्छ?
नम्बर 1, हामी जनप्रतिनिधिले गर्नुपर्ने भनेको आर्थिक पारदर्शिता। दोस्रो, जहाँ जहाँ उपभोक्ता समिति बन्दै गएर तपाईँहरू काम गर्दैछौँ नि, काम हिजो र आजमा काम के फरक हामीले देखाउनुपर्छ। त्यो ठाउँबाट उठ्नु पर्यो कि अहिलेको पल्ट बरु 10 मिटर रोड बनाइयोस्, तर अर्को पल्ट त्यही 10 मिटर रोडमा हामीले बजेट हाल्नु नपरोस्। तेस्रो नम्बरमा हामी जनप्रतिनिधिहरूलाई जुन ढङ्गले आरोप लागिरहेको छ, कर लिएका छन्, कर खाएका छन्, अनि अत्यन्तै गाडी घोडा चढेर कुदेका छन् भनेका छन्। म कमलामाई नगरपालिकाको प्रमुख हुँ। मैले निर्णय गर्दा मेरो सेवा सुविधा हेर्ने, मेरो बालबच्चा केटाकेटी हेर्ने, मेरा नातागोता हेर्ने, तर अर्कालाई चाहिँ अन्याय पार्ने निर्णय भयो भने त्यो नेपाली जनताले मान्दैन, क्षणिकलाई पार गर्लान्, तर त्यो चाहिँ दीर्घकालीन टिकाउ होइन। र के सोध्न म यही सञ्चार माध्यमबाट अनुरोध गर्छु भने छोरा नातिले गौरव हुने काम गर्नुहोस् हो।
पिण्ड खाने गरी गर्नु पर्यो, होइन?
त्यस कारणले म सबैलाई विनम्रतापूर्वक अनुरोध के गर्छु भन्दा छोराछोरीले भोलि पिण्ड बटार्ने काम चाहिँ गरौँ, छोराछोरीले पिण्डै बटार्नु नहुने खालको काम गरियो भने उँभो लागिँदैन सर। म पनि अहिले राज्यको एउटा जिम्मेवार ठाउँमा प्रतिनिधिमा छु। यही नै मेरो सबैलाई अनुरोध छ।
हस्, धन्यवाद मेयरज्यू, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण तपाईँका उद्गारहरूका लागि, भनाइहरूका लागि धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले कमलामाई नगरपालिकाका मेयर खड्गबहादुर खत्रीज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी उहाँको कार्यकालको मध्यावधि समीक्षा गर्दै भावी योजनाका विषयमा पनि केही छलफल गऱ्यौँ। उहाँको भनाइअनुसार आर्थिक पारदर्शी विकास निर्माण, दिगो विकास निर्माणप्रतिको प्रतिबद्धता र सँगसँगै आम जनताले तिरेको करको सही सदुपयोग गर्न सकियो भने आम जनताले मठ मन्दिर बनाएर अदृश्य शक्तिलाई विश्वास र पूजा गरिरहेको अवस्थामा दृश्य शक्तिहरूप्रतिको विश्वास बढ्नेछ। अन्यथा आम जनताले हिजो 20 वर्षको रिक्ततालाई तिक्तताको रूपमा ग्रहण नगर्लान् भन्न सकिन्न भन्ने नै आजको कार्यक्रमको निष्कर्ष पनि हो। असाध्यै खुला, मृदुभाषी र आम जनताको पक्षमा अहोरात्र लागिरहने, बिहान 6 बजेदेखि रातिसम्म खट्ने मेयर खड्गबहादुर खत्रीको विगतको कार्यशैली र विगतको काम हेर्दा असाध्यै आशा लाग्दो छ। आगामी दिनमा पनि, आगामी बाँकी आधी अवधिमा पनि यस्तै खालको आशा लाग्दो अवस्था होस् भन्ने कामनासहित आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। भोलि फेरि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि कमलामाई नगरपालिकाका मेयर खड्गबहादुर खत्री, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।